नमस्कार अनि स्वागत छ साथीहरू विराट लोकसेवा युट्युब च्यानलमा। आज एकदमै खुसीको खबर लिएर उपस्थित भइसकेका छौँ। सशस्त्र प्रहरी जवानको पद भ्याकेन्सी खुलाइसकेको छ। तपाईहरुले तयारी गर्नुभएका साथीहरूलाई यो जानकारी हुनेछ र भ्याकेन्सी कहिले खुल्छ भनेर सोध्ने साथीहरूको लागि पनि यो जानकारी हुनसक्छ, जानकारी रहन्छ। र यसमा चाहिँ के भनेको छ भने नयाँ भर्ना सम्बन्धी सूचना टाँसेको छ। प्रथम पटक प्रकाशित 2077 साल 6 महिना 24 गते भनेको छ। के भनेको छ भने रिक्त रहेको समूहमा तपाईहरुको प्रहरी जवान जस्तै सशस्त्र प्रहरी जवान पदमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्तिका लागि दिए बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई जसले यस सशस्त्र प्रहरी जवानको पदमा लड्ने हो स्वयं व्यक्ति नै आफै उपस्थित भई दिनुपर्नेछ भनेको छ। त्यो पनि ख्याल गर्नुहोला। आफूलाई पाएक पर्ने सशस्त्र प्रहरी बल नेपालको निम्न कार्यालयमा बुझाउन सकिनेछ भनेको छ। तपाईहरुको जिल्लामा पर्ने कुनै पनि नजिकको सशस्त्र प्रहरी बलमा सम्पर्क गरी तपाईहरुले आवेदन दिन सक्नुहुन्छ। दरखास्त मिति 2077 साल 6 महिना 24 गते 10 बजेदेखि 2077 साल 7 महिना 23 गते 17 बजेसम्म अर्थात् साँझको 5 बजेसम्म र सम्पर्क मिति त्यो पनि 7 महिना 25 गते 11 बजेदेखि दरखास्त फारम दर्ता गरेको सम्बन्धित कार्यालयहरूमा भनेको छ। र आवश्यक पद सङ्ख्या हेरौँ, अहिले धेरैजना जग खुलेको छ। सशस्त्र प्रहरी जवान पद विज्ञापन नम्बर 01 077 078 खुल्लामा 988 जना, अमर अशक्त सशस्त्र प्रहरी कर्मचारीका सन्ततिमा 20 जना, महिलामा 165 जना, आदिवासी जनजातिमा 264, मधेसीमा 231, दलितमा 124 र पिछडिएको क्षेत्रबाट गरेर 41 जना गरेर जम्मा 1833 जनाको भर्ना आह्वान गरेको छ। र साथीहरूले तयारी गर्न मजबुत तरिकाले तयारी गर्नुहोला भन्न चाहन्छु। खुल्लामा पनि 928 जना रहेको छ र अब दरखास्त फारम बुझाउने स्थानहरू 75 ठाउँमा रहेको छ। एकचोटि नजिकको कार्यालयमा तपाईहरुले सम्पर्क राख्नुहोला। त्यही पनि हामीले एकचोटि भनिदिन्छौँ। तपाईहरुलाई कुनै जिज्ञासा लाग्छ भने कृपया कमेन्ट गर्नुहोला। काठमाडौँ, सुनसरी, महोत्तरी, मकवानपुर, कास्की, कपिलवस्तु, सुर्खेत, कैलाली, नवलपरासी, बाँके, इलाम, झापा, मोरङ, उदयपुर, सप्तरी, सिराहा, धनुषा, सर्लाही, रौतहट, बारा, वीरगञ्ज, पर्सा, त्यस्तै गरी हेटौडा, मकवानपुर, काभ्रे, पाँचखाल, मकवानपुर दुई ठाउँ खुलेको रहेछ, एउटा गढीमाई बाहिनी मुख्यालय र तपाईँको सशस्त्र प्रहरी बल नेपाल नम्बर 14 नम्बर गढ हेडक्वार्टर हेटौडामा त्यहाँ पनि खुलेको छ, त्यहाँ पनि ख्याल गर्नुहोला। र काभ्रे, सिन्धुपाल्चोक, तनहुँ, पर्वत, रूपन्देहीको भैरवा, अनि दाङ, बर्दिया, जुम्ला, कञ्चनपुर, डोटी, दार्चुला, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, धनकुटा, खोटाङ, दोलखा, नुवाकोट, रसुवा, गोर्खा, स्याङ्जा, पूर्वी नवलपरासी, मनाङ, मुस्ताङ, पाल्पा, अर्घाखाँची, गुल्मी, हुम्ला, मुगु, डोल्पा, पश्चिम रुकुम, अछाम, बैतडी, डडेलधुरा, ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, रामेछाप, धादिङ, लमजुङ, म्याग्दी, बागलुङ, रोल्पा, प्युठान, पूर्वी रुकुम, कालीकोट, सल्यान, जाजरकोट, दैलेख, बझाङ र बाजुरा गरेर 75 ठाउँमा खुलेको छ। एकचोटि तपाईहरुले नजिकको सशस्त्र प्रहरी बलमा गएर, गुल्मामा गएर तपाईहरुले बुझ्न सक्नुहुन्छ। नियुक्ति हुनको लागि आवश्यकता योग्यता भनेको छ सशस्त्र प्रहरी जवानको लागि उमेरको हद विज्ञापन प्रकाशित भएको दिनदेखि 18 वर्ष पुरा भई 22 वर्ष ननागेको हुनु पर्नेछ। त्यो पनि ख्याल गर्नुहोला। 18 वर्ष पुरा भई 22 वर्ष ननागेको हुनुपर्नेछ। र आवश्यक न्यूनतम योग्यता कम्तीमा 8 कक्षा उत्तीर्ण गरेको, 8 कक्षा पास भएका साथीहरूले दिन सक्नुहुन्छ। पुरुषको लागि कम्तीमा 5 फिट 2 इन्च र महिलाको लागि कम्तीमा 5 फिट उचाइ भएको हाइट, पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 30 इन्च, फुलाउँदा 32 इन्च भएको र महिलाको लागि यो नपर्ने। र 4 नम्बरमा राखिएको छ आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको, अनि पुरुषको लागि कम्तीमा 50 केजी, महिलाको लागि कम्तीमा 42 केजी तौल भएको र नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको, प्रधान कार्यालयले तोकेको स्वीकृति चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको। यो परीक्षाको क्रममा सञ्चालन हुन्छ। तपाईँको बेरिङ पाससँगै हुन्छ, त्यो टेन्सन गर्नु पर्दैन। आफूले अध्ययन गरेको शिक्षण संस्था र आफ्नो नातेदार बाहेक अन्य दुईजना नेपाल सरकारको बालबाला राजपत्रित अधिकृतबाट राम्रो चरित्रको सिफारिस पाएको भनेर त्यो तपाईँको त्यो सिग्नेचर गर्न लगाउँछ, त्यहाँ सिग्नेचर गर्न लगाउँछ, त्यो सिग्नेचर गर्न लगाउँछ, त्यहाँ सिग्नेचर गरे हुन्छ। नभए उहाँको फोन नम्बर र नाम अनि उहाँको एड्रेस तपाईँले त्यहाँ राखिदिनु पर्ने हुन्छ फर्ममा। र नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतमाबाट सजाय नपाएको, दरखास्त दिँदाका बखत राजनीतिक दलको सदस्य नरहेको, कुनै पनि राजनीतिक दलमा तपाईँहरू आबद्ध नभएको, आतङ्ककारी सङ्गठनको सदस्य नरहेको, भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको, मानवाधिकार मानवीय कानुनको उल्लङ्घन सजाय नपाएको र नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको भनेको छ। यो तपाईँहरूलाई फर्म भर्दाखेरि त्यसमा भर्नुपर्ने हुन्छ। राजस्व दस्तुर भनेको छ सशस्त्र प्रहरी जवानको दरखास्त बुझाउँदाखेरि जम्मा रु 150 रुपियाँ बुझाउनु पर्नेछ। साथै समावेशीतर्फ समेतको दरखास्त फारम बुझाउँदा थप समूहका लागि प्रति समूह परीक्षा दस्तुर 20% अर्थात् रु 30 रकम दस्तुर बुझाउनु पर्ने हुन्छ। र अब दरखास्त साथ विज्ञापनमा उल्लेख भएका कागजातहरू के के चाहिन्छ त भनेर तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। नेपाली नागरिकताको प्रमाणपत्र प्रतिलिपि 1, हालसालै खिचेको पासपोर्ट साइजको दुवै कान देखिने फोटो 5 प्रति, आफूले प्राप्त गरेको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि एक एक प्रति, साधारण समूह, साधारण उपसमूह, सशस्त्र प्रहरी जवान पदका लागि 8 कक्षा उत्तीर्ण गरेको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्ने हुन्छ। तपाईँले एसएलसी पास भए पनि 12 पास भए पनि 8 कक्षाको मार्कसिट चाहिँ अनिवार्य रूपमा तपाईँहरूले पेश गर्नुपर्ने हुन्छ, त्यो पनि ख्याल गर्नुहोला। र आदिवासी जनजातिको लागि नेपाल आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान आदिवासी जनजाति भनी प्रमाणित भएको प्रमाणपत्र प्रतिलिपि 1, तर नेपाल आदिवासी जनजातिको राष्ट्रिय उत्थान प्रतिष्ठान ऐनमा सूचीकृत भएका जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखहरूको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित पत्रको प्रतिलिपि 1 प्रति बनाइएको हुन्छ, त्यो चाहिँ पेश गर्नुपर्ने हुन्छ तपाईँहरूले। अनि मधेसीको लागि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिम संस्थाबाट मधेसी भनी प्रमाणित भएको तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित भएको प्रमाणपत्र प्रतिलिपि पनि एक प्रति तपाईँहरूले बुझाउनु पर्ने हुन्छ। त्यस्तै यो समावेशीको लागि हो। दलितका लागि राष्ट्रिय दलित आयोगबाट दलित भनी प्रमाणित भएको प्रमाणपत्र प्रतिलिपि 1, प्रति राष्ट्रिय आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायबाट प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित पत्रको प्रतिलिपि 1 भनिएको छ। अनि पिछडिएको क्षेत्रको लागि अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लाका स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाट नै नागरिकता प्रमाणपत्रहरू प्राप्त गरेको तथा सम्बन्धित गाउँपालिका वा नगरपालिका दरखास्त दिँदाको बखतसम्म सोही स्थानमा स्थायी बसोबास भएको भन्ने सिफारिस गरेको प्रतिलिपि 1 भनेको छ। अब तपाईहरुलाई यो परीक्षाको विधि त अब भन्नै पर्दैन, प्रारम्भिक शारीरिक परीक्षण बेरिङ भइहाल्यो, शारीरिक सहिष्णुतामा अब यो सेटअप पुसअपहरूको भइहाल्यो, विस्तृत स्वास्थ्य परीक्षण अब त्यही बेरिङको पहत हुन्छ, त्यसपछि लिखित परीक्षा, त्यसपछि झन् ठुलो तपाईँको विशेष स्वास्थ्य परीक्षण हुन्छ, तपाईँहरूलाई कुनै दीर्घ रोगहरू लागेको छ कि छैन भनेर त्यो चेक हुन्छ। त्यसपछि अन्तिममा अब तपाईँलाई सबै चरणहरू पार गरिसकेपछि अन्तिममा अन्तर्वार्ता हुन्छ। तपाईँहरूले जुनसुकै आफूलाई नजिक पर्ने कार्यालय स्थानबाट दरखास्त फारमहरू तपाईँले भर्न सक्नुहुन्छ। अब अरू त केही पनि छैन, अब तपाईँहरूले यो कुराहरू चाहिँ ख्याल गर्नुहोस्। अब फेरि यसमा के भनेको छ, सशस्त्र प्रहरी परिचर पदको आधारभूत तालिम प्राप्त विभागीयबाट हकमा प्रथम पटक विज्ञापन प्रकाशित मितिमा 30 वर्ष उमेर पुरा नभएसम्म सशस्त्र प्रहरी सेवाको खुल्ला प्रतियोगिताद्वारा भर्ती हुने सशस्त्र प्रहरी जवान पदको लागि उम्मेदवार हुन सक्नेछन् भनेको छ। यो पनि ख्याल गर्नुहोला, यो परिचरहरूको लागि हो। अरू त्यस्तो खासै केही छैन। यो सामान्य कुराहरू, यो कपाल काट्ने, यो छोटो कपाल काटेको हुनुपर्ने, दुवै कान देखिने गरेर, यो त सामान्य कुराहरू भइहाले। अब तपाईँहरूले दरखास्त दिँदाखेरि पेस गर्ने कागजातहरूको सबैको फोटोकपी गराउनु होला। फोटोकपीसँगै ओरिजिनल डकुमेन्ट पनि लिएर जानु होला। फर्म खुलिसकेको छ साथीहरू, तयारी गर्नलाई जुटिहाल्नुहोस्। र त्यस्तो कुनै जिज्ञासा भए तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र तयारी कक्षाको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकन पनि थिच्न नबिर्सनु होला। हस् त, धन्यवाद।